आएको केही कुराहरू बुझ्नु भएन भने हजुरहरूले फेरि मलाई भन्नु होला है। ल हेर्नुभयो के होइन त। अनि त्यस पछाडि यहाँ आउनुभयो, यहाँको सामान्य स्वागतहरू तपाईँहरूले लिनुभयो हो, यो हल हेर्नुभयो तपाईँहरूले। यहाँबाट तपाईँहरू फर्केर तपाईँहरूलाई यहीँको स्थानीय साथीहरूले लगेर घरमा राख्नुभयो कि भएन त? त्यो घरको बनावट हेर्नुभयो तपाईँहरूले, त्यो घर कसरी बनाएको रहेछ भन्ने कुरा हेर्नुभयो। उहाँहरूले तपाईँहरूलाई स्वागत साथ खाना बनाउनु भयो, खुवाउनु भयो, राख्नुभयो, बसाउनु भयो, सुताउनु भयो। तपाईँहरू सबै खुसी भएर जानुहोस् है भनेर उहाँहरूले व्यवहार गर्नुभयो कि भएन त? भयो नि, गर्नुभयो। यसबाट टुरिज्मको सिर्जना हुन्छ, पर्यटनको सिर्जना यसरी गर्ने हो। अनि फेरि हामीलाई कहिले कहिले के लाग्छ भने यो होमस्टे भनेको त दुई चारजना मान्छेहरू आउँछन्, खान्छन् अनि जान्छन्, अलिअलि पैसा गोजीमा आउँछ भन्ने सोचेको हुन्छ। हामी कहिल्यै पनि त्यो कुरा मात्रै नसोचौँ। यसले त एउटा आमूल सिङ्गो समाजको परिवर्तन गर्छ। तपाईँहरू धेरै साथीहरूले अघि सामाजिक काम गर्ने, समाजमा मैले यो गर्छु त्यो गर्छु भन्नुभयो कि होइन त? तर यो सबै कुरासँग होमस्टेको सम्बन्ध हुन्छ। तपाईँहरू यसो कल्पना गर्नुहोस्, होमस्टेमा एउटा पाहुना आउने त त्यही पाहुना आउने हो नि त, कि होइन? तपाईँ यसो भन्नुहोस् त, तपाईँकोमा कोही आज पाहुना आउँदैछ भने हजुरले सबैभन्दा पहिला के गर्नुहुन्छ भन्नुहोस् त उठेर। तपाईँकोमा दुईजना पाहुनाहरू आउँदैछ, मान्नुहोस् ज्वाइँ चेला, फुपूको छोरा, मामाको छोरा, कोही पाहुना आउँदैछ, त्यही हो नि त, होमस्टेमा आउने पनि त्यस्तै पाहुना त हो कि होइन त? आउँदैछ भने हजुरले सबभन्दा पहिला के गर्नुहुन्छ? हजुर उठ्नु त अलिकति।
हजुर।
तपाईँकोमा दुईजना पाहुना आउँदैछन् भने सबैभन्दा पहिला तपाईँले घरमा के गर्नुहुन्छ?
घरमा अब त्यहाँलाई अब भोक लागेछ कि तिर्खा लागेछ कि सोध्ने, अनि दुःख कष्ट कसरी आउनुभयो भनेर सोध्ने।
सोध्ने, कसरी आउनुभयो भनेर सोध्ने होइन त?
हजुर।
अब यही क्वेसन तपाईँ उठ्नुहोस् त, हाम्रो साथी
पाहुना आउँछन् भयो भने वातावरणहरू यताउता सरसफाइतिर पनि ध्यान दिनु।
सरसफाइतिर ध्यान दिनुहुन्छ, कति राम्रो हेर्नुहोस् है, उहाँले कस्तो खुवाउने के गर्ने भनेर उहाँले तयार गर्नुभयो। उहाँले के भन्नुभयो? सरसफाइ गर्ने भन्नुभयो। अब तपाईँ त्यसैमा एउटा थप्नुहोस् त, तपाईँ के गर्नुहुन्छ? पाहुना आउँदैछ भनेपछि मात्रै है, अरू तपाईँहरूलाई केही गाह्रो छैन नि। यो तपाईँकोमा पाहुना आउँदैछ, तपाईँले के गर्ने
अब साफसफाइ त उहाँले भन्नुभएको छ र अलिकति स्वागत गर्न पऱ्यो उहाँलाई राम्रो अब के खाने, के खानुहुन्छ, ढिँडो आँटो भात के खानुहुन्छ अब सोध्न पऱ्यो, त्यही अनुसार अब तयारी गर्न पऱ्यो।
हो? स्वागत गर्नु, के खाने हो, हो सोध्नु पर्यो, तयारी गर्नु पर्यो हो। ओके, अब हेर्नुहोस्, तपाईँकोमा पाहुना आउँदैछ भनेपछि सबैभन्दा पहिला तपाईँले त्यो पाहुना बस्ने कोठामा काहीँ जालो छ कि, काहीँ फोहोर मैला छ कि, त्यो बेड कभर फोहोर छ कि, रोम गनाएको पो छ कि, त्यो सिरक ओढ्नेको खोल चाहिँ धेरै दिन नचलाएर त्यत्तिकै मैलेको छ कि, तपाईँले सफा गर्नुहुन्छ।
हजुर
सरसफाइ गर्नुभयो भएन? तपाईँले भाँडाकुँडाहरू अरू बेला यसो आफैले चलाउने, यसो पखालेर चलाउनुहुन्थ्यो भने अब पाहुना आउने भनेपछि त्यो भाँडा पनि तपाईँले सफा गर्नुहुन्छ, टिलिक्क बनाएर राख्नुहुन्छ हो।
दसैँ चलाउनु
हजुर
तपाईँको सिमेन्टको घर छ भने तपाईँले सलक्क बढार्नुहुन्छ, पुस्नुहुन्छ। माटोको घर छ भने त्यो घर पनि तपाईँले लिपपोत गर्नुहुन्छ, किन? पाहुना आउँदैछ कि होइन त? अब हेर्नुहोस्, त्यो एउटा पाहुना आउने भनेपछि हाम्रो साइकोलोजी कस्तो भयो भने हामीले सफा पनि गऱ्यौँ, सबै कुरो सफा भयो। अब त्यसको पहिलो फाइदा कसलाई हुन्छ भन्नुहोस् त?
आफैलाई हुन्छ।
आफैलाई भयो भएन? भयो भएन? तपाईँले स्वास्थ्यकर खाना पाउनुभयो, तपाईँको घर सफा भयो, सफा भएपछि तपाईँको वातावरण सफा हुन्छ कि हुँदैन? तपाईँ आफैले लगाउने कपडा पनि तपाईँ धुनुहुन्छ पाहुना आउने भनेपछि,
पाहुना आउने आफूलाई ढिलो भन्छ नि गाउँघरमा।
कि होइन त?
सही हो।
सही हो नि। त्यसैले एउटा पाहुना आउँदाखेरि सबैभन्दा पहिलो तपाईँ आफैले आफैलाई चेन्ज गर्नुहुन्छ। बोल्ने कुराहरू, खाने कुराहरू अरू दिनको भन्दा अलिकति मिठो खाइन्छ पाहुना आएपछि, कि होइन त?
तरकारी एउटा पकाइन्छ भने त्यस दिन हामीले दुईटा बनाउन सक्छौँ। अरू बेला हामी नुन र खोर्सानीसँग भात खान्थ्यौँ भने त्यो बेला हामी अचार बनाउन सक्छौँ, कि होइन त? भनेपछि सामान्य कुरा तपाईँले हेर्नुभयो भने त्यसरी चेन्ज भएको हुन्छ। अब आँगनमा हाम्रो बाहिर चाहिँ यसो फोहोर मैला छ भने हामी के गर्छौँ? सफा गर्छौँ।
सफा
छोराछोरीलाई पनि आज पाहुना आउँदैछ है, सफा हुनुपर्छ है, नुहाइधुवाइ गरेर सिँगान पुसेर चट्ट परेर बस्नुपर्छ है भन्छौँ, कि होइन त? हेर्नुहोस् त कति राम्रो छ। त्यो सबै के को कारणले गर्दैछौँ भन्दाखेरि हाम्रो घरमा पाहुना आउँदैछन्
एकदम
हो। त्यसको पहिलो फाइदा कसलाई हुँदो रहेछ? हामी आफैलाई हुन्छ। अब तपाईँकोमा पाहुना आयो, तपाईँले वरिपरि घुमाउनुहुन्छ, घरहरू देखाउनुहुन्छ, त्यो ठाउँको बारेमा तपाईँले भन्नुहुन्छ। तपाईँ पाहुना आएपछि हात बाँधेर यसरी त बस्नुहुँदैन कि बसिन्छ?
बस्ने।
बसिँदैन। अँगेनीमा बसिन्छ अथवा बाहिर सिँढीमा बसिन्छ, कालो चिया खाइन्छ, दुध छ भने दुध खाइन्छ, दुध चिया छ भने दुध चिया खाइन्छ, अनि वरिपरि बसेर गफ गरिन्छ। अब त्यो गफ गर्दा तपाईँलाई के हुन्छ? तपाईँको बोल्ने विकास हुन्छ। तपाईँ पहिलो पटक हजुरकोमा कोही पाहुना आयो भने डर हुन्छ, के गर्ने, कसरी भन्ने, के खुवाउने, हो कि होइन? पैसा कति लिने, डर हुन्छ कि हुँदैन?
कुन तरिकाले बोल्ने।
तर कुन तरिकाले बोल्ने। तर अब तपाईँकोमा धेरै पाहुना आउँदै गएपछि तपाईँ उहाँहरूसँग बोल्नुहुन्छ, तपाईँहरूको बोल्ने क्षमताको पनि विकास हुन्छ, तपाईँ लिडर बन्दै जानुहुन्छ।
हजुर।
अब उसका कुराहरू तपाईँले सुन्नुहुन्छ, ऊ त्यो आएको पाहुनाबाट पनि सिकिन्छ। तपाईँहरू एक आपसमा आदान प्रदान हुन्छ, बोल्न पनि सिकियो। अब त्यसपछि पाहुनाले तपाईँलाई यसो सोध्छ, ए यो ठाउँको चाहिँ नाम किन यसरी रह्यो, यो ठाउँमा कुन समुदायको बस्ती छ? ल मगर समुदाय भनौँ, मगरका कतिवटा घरहरू छन्, अनि मगरको जनसङ्ख्या कति छ, महिला कति छन्, पुरुष कति छन्, अनि यहाँको मगरको भाषा छ कि सकियो? अब तपाईँलाई सोध्छ नि त उसले। अब तपाईँले त्यो जानकारी पनि राख्नु पऱ्यो कि परेन? अब हेर्नुहोस् त, नलेज आफै बढ्दै जान्छ। अब तपाईँलाई तपाईँको ठाउँको बारेमा थाहा हुन्छ। अब स्वर्गद्वारीको साथीहरू हुनुहुन्छ, ए स्वर्गद्वारीको नाम किन स्वर्गद्वारी राखियो, स्वर्गद्वारी बाबाको आश्रम चाहिँ यहाँ छ, जन्म भएको त कहाँनिर हो, अनि उहाँ कति वर्षसम्म बाँच्नुभयो, उहाँको मुख्य योगदान के हो, उहाँको नाममा कति चाहिँ जमिनहरू छ आज। अब उहाँहरूले इन्फर्मेसन, त्यो सूचनाहरू राख्नुहुन्छ के होइन त? तपाईँलाई सोधेपछि त पहिलोपटक सोध्छ पाहुनाले भने तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँलाई थाहा नभएको कुरो त अब तपाईँ फेरि सिक्नुहुन्छ नि त, लेखेर राखिन्छ, सिकिन्छ।
लेखेर राख्नु।
त्यसरी हाम्रो नलेज, हाम्रो ज्ञानहरू पनि बढ्दै जान्छ। तपाईँलाई आफ्नो बस्तीको बारेमा थाहा हुन्छ, आफ्नो समाजको बारेमा थाहा हुन्छ, आफ्नो वरिपरि स्कुलको बारेमा तपाईँलाई सोध्छ, ए तिम्रो वरिपरि के छ, स्कुलहरू छन्, स्कुलको बारेमा सोध्छ, बच्चा कति छन्, टिचरहरू कतिजना छन्, अनि यहाँ पढाइ कस्तो छ। अब तपाईँलाई त्यसको बारेमा पनि थाहा हुने भयो कि भएन? त्यसैले हामीले के भन्छौँ भने यो होमस्टे भनेको चाहिँ एउटा तपाईँहरू पाहुना आउने, पाहुना खाएर जाने भन्ने मात्रै नसम्झिनु होला। यो एउटा सिकाइको थलो हो। अघि कुन चाहिँ साथीले मैले धेरै पढेको छैन, 3 कक्षा पढेको छु भन्नुभयो होइन?
म
तर पढाइ र यो जुन भोगाइ हुन्छ यो फरक पार्ट हो। सबै पढेको मान्छेले सबै गर्छ भन्ने होइन। तपाईँको भोगाइ, तपाईँको अनुभव, तपाईँको क्षमता त्यो पढेको मान्छेको भन्दा राम्रो फरक हुन सक्छ। समाजसेवाका कुराहरू के होइन त? यस्ता इन्फर्मेसन, यस्ता सूचनाहरू चाहिँ हामीले लिन सक्छौँ। त्यसैले हजुरहरूले के छ भने होमस्टे भनेको चाहिँ सामान्य मात्रै नबुझ्नु होला। यसले तपाईँको परिवार चेन्ज गर्छ, यसले तपाईँको आर्थिक अवस्था चेन्ज गर्छ, यसले तपाईँको रोजगारी चेन्ज गर्छ, यसले तपाईँको सिङ्गो समाजको चेन्ज गराउँछ। साथीहरू हुनुहुन्छ, जैसीजीहरू त्यहाँ चाहिँ बसिराख्नु भएको छ। यो ठाउँमा 12-15 वर्ष अगाडि यो कल्पना गरेको थिएनन्।
उहाँ आँखै अगाडि हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ। आज तपाईँ गाभरमा हेर्नुहोस्, यहाँदेखि 22, 25, 27वटा कति घरहरू छन्। प्रत्येक घरको मान्छेहरू खुसी हुनुहुन्छ, प्रत्येक घरको मान्छेले नयाँ सिर्जना गर्नुभएको छ कि छैन? हजुरहरू बस्नुभयो, बसाइमा काहीँ काहीँ सुख दुःख हुनसक्छ, तर सकेसम्म उहाँहरूले सेवा पनि गर्नुभएको छ, होइन? त्यसैले हामीले के बुझ्नुपर्छ भने एउटा सिङ्गो समाजको परिवर्तन गर्न सकिन्छ होमस्टेबाट, होमस्टेको माध्यमबाट हामीले गर्न सकिन्छ। तर यो भित्र पनि धेरै कुराहरू छन्, हजुरहरूले सिक्दै जाने, बुझ्दै जाने। अनि यसरी जस्तो फिल्ड भिजिट गर्नुभयो, फिल्ड भिजिट गर्दा पनि नयाँ कुराहरू हेर्ने, होइन? अहिले हजुरहरू कुन कुन घरमा बस्नुभएको छ, त्यो घरमा पनि हजुरहरू त्यसै नबस्नु होला। त्यो घरको चाहिँ मूल मान्छे जो हुनुहुन्छ अथवा वरिपरि जो हुनुहुन्छ उहाँसँग गफ गरेर बस्नुहोस्। तपाईँहरूले यो कसरी गर्नुभयो, यसमा साह्रो के रहेछ, गाह्रो के रहेछ, समस्या के के हुँदो रहेछ, तपाईँ त प्रत्यक्ष फिल्डमा हुनुहुन्छ आज, के होइन त? यो तपाईँहरूलाई ठुलो अवसर हो। यो कुनै ठाउँमा तपाईँको गाउँमा आएको यो ट्रेनिङ भएदेखि यति इफेक्टिभ हुने थिएन, तर तपाईँहरू यस्तो ठाउँमा आउनुभयो, आज गाभरलाई यो देशको सबै मान्छेले चिन्छन्, त्यति मान्छेहरू आएका छन्। तपाईँहरूले हेरिराख्नु भएको छ, भिडभाड छ यहाँ, अहिले पनि मान्छे आउने जाने आउने जाने भइराखेको हुन्छ। हिजो मात्रै उहाँकोमा 30 जना कति पाहुना चाहिँ फोन गरेर आउनुभयो, आज बिहानै घुमिराख्नु भएको छ। अरू अरू घरमा पनि त्यस्तै छ। त्यसैले हामी सबैको होमस्टेहरू त्यस्तो बनाउन सकिन्छ, हामी सबैको अवसरहरू छन्। तपाईँहरू चाहिँ यति ठुलो स्रोत छ, हेर्नुहोस्, जस्तो स्वर्गद्वारीको साथीहरू हुनुहुन्छ, स्वर्गद्वारीमा आउने मान्छेहरूलाई उहाँहरूले राम्रो गर्नुभयो भने एक रात उहाँको होमस्टेमा बसाउन सकिन्छ। किन स्वर्गद्वारीमा कति मान्छे जान्छन् हेर्नुहोस् त, धेरै जान्छन् नि, होइन?
लाखौँ
हजारौँ मान्छे त्यहाँ गइराखेको हुन्छ।
लाखौँ।
अब तपाईँको यतापट्टि चाहिँ उसमा प्युठानको गौमुखीतिर हेर्ने हो भने होइन त, त्यो पनि पर्यटकीय स्थल बनिसक्यो, त्यहाँ पनि मान्छेहरू आउने जाने आउने जाने बढिराखेको छ।
हजुर, प्युठानको सेकेन्ड हजुर फर्स्ट त स्वर्गद्वारी भएको।
अब यतापट्टि चाहिँ ओखरकोटतिर हेर्ने हो भने त्यहाँ पनि त्यस्तै छ। तपाईँहरूको अधिकांश ठाउँहरू यति महत्त्वपूर्ण छ, कहिले कहिले हामीले त्यो ठाउँलाई चिनेकै हुँदैन, बुझेकै हुँदैन, यस्तै त हो नि भन्ने हुन्छ। तर धेरै महत्त्वपूर्ण ठाउँहरू छन्। हामीले तपाईँहरू सबैले यो अभियानमा जोडिँदा तपाईँहरू सबैले गर्न सक्नुहुन्छ। अनि फेरि हजुरहरूले एउटा के बुझ्नु होला भने कुनै कुरो पनि हतार गर्यो भने हुँदैन है। के हुन्छ, आजको भोलि नै हामीले सबै कुरो गर्छौँ भनौँ भने हुँदैन। तपाईँ आजदेखि लाग्नुभयो भने तपाईँले 5-7 वर्षमा त्यो समाजको आमूल परिवर्तन गर्न सक्नुहुन्छ। यस्ता अहिले तपाईँलाई मैले केही एक्जाम्पल उदाहरणहरू पनि म देखाउँछु। 22-25 वर्षको मान्छे चाहिँ कामको खोजीमा निस्कियो, यता दौडिन्छ काम पाउँदैन, उता दौडिन्छ काम पाउँदैन, काहीँ पनि काम नपाइसकेपछि यो एउटा चाहिँ 25 वर्षको मान्छे एउटा यो काठ के भन्छ हजुरहरू, काठ काट्ने हो, काठ काट्ने ठाउँमा पुग्छ र उसले त्यहाँ चाहिँ काठ काट्ने काम पाउँछ।
हजुर
अनि काठ आज काट्दै जान्छ, भोलि काट्दै जान्छ, दिनै पछि उसको काम भनेको काठ काट्ने, फर्निचरहरू बनाउने त्यो काममा लाग्छ। काम गर्दै गयो। तपाईँको 25 वर्षको उमेर हुँदा आएको मान्छे 25 वर्ष काम गर्यो, कति वर्षको भयो अब?
50 वर्षको।
50 वर्ष भयो, भयो भएन? 50 वर्ष भइसकेपछि उसको कपाल पनि फुल्यो, दारी चुङ्गा पनि फुल्यो, जुन चाहिँ पहिलाको एउटा ऊर्जा इनर्जी हुन्छ त्यो पनि के भयो, कम हुँदै जान्छ, लस हुँदै जाने भयो। अब ऊ 50 वर्षको भइसकेपछि त्यही ठाउँमा काम गर्नलाई अर्को जोन भन्ने आयो, हो, जोन भन्ने मान्छे आयो। अब जोन पनि काम गर्न थाल्यो, माइकल पनि काम गर्न थाल्यो, त्यही एउटै काम गर्छन्, एकै ठाउँमा एउटै कम्पनीमा काम गर्छन्। 5 वर्ष काम गरे सँगै, सँगै 5 वर्ष काम गरेपछि यसले काम गरेको कति वर्ष भयो?
55 वर्ष।
उमेर 55 भयो, काम गरेको 30 वर्ष हो।
30 वर्ष। हजुर
त्यो पनि 25 वर्षमा आयो, काम गरेको 5 वर्ष भनेपछि कति वर्षको हो? 30 वर्षको। के होइन? 30 वर्ष हो। अब यसको 5 वर्षमा के भयो भने यो जोन भन्नेको चाहिँ 5 वर्षमा उसको तलब पनि डबल भयो,
अर्को हाल्छ, अर्को हाल्छ,
उसको छोराछोरी पनि सबै त्यो अफिसले नै बेहोर्दिने खर्च, उसलाई अरू सेवा सुविधा पनि अफिसले दियो, तर यो माइकल भन्नेलाई चाहिँ दिएन,
उमेर हद कट्यो।
माइकल भन्नेलाई दिएन। अब तपाईँ यसो कल्पना गर्नुहोस्, त्यति लामो समय मान्छेले काम गरेको छ, उसको चाहिँ सेवा सुविधा केही पनि नबढेपछि उसको मन त खल्लो भयो कि भएन? भयो कि भएन? भयो नि। अनि त्यसपछि उसले गएर आफ्नो हाकिमलाई, बोसलाई सोध्छ। उसले के भन्छ भने, हेर्नुहोस्, मैले तपाईँको यो कम्पनीमा काम गरेको आज 30 वर्ष भयो, म 25 वर्ष हुँदा आएको, आज म 55 वर्ष भइसकेँ, हो वर्ष भइसकेँ।
30
अब मेरो सबै कपाल पनि फुलिसक्यो, दारी पनि फुलिसक्यो, अब मैले नयाँ काम पनि अरू गर्न सक्दिनँ, तर मेरो तलब किन बढेन, यो 5 वर्ष काम गर्नेको किन बढ्यो भनेर उसले उसको हाकिमलाई, बोसलाई सोध्यो। अब त्यसपछि हाकिमले के भन्यो भने, यो कुरो मलाई सोध्ने होइन, तिमीले गएर त्यही अहिले भर्खर काम गर्दै गरेको यो जोनलाई गएर सोध, उसले जे भन्छ त्यही अनुसार बुझ्नु भनेपछि उसले गएर फेरि सोध्यो।
जुनीसँग
अब माइकलले के भन्छ, तिमी किन यस्तो छिटो पैसा तिमीलाई बढिदियो, साउले किन तिमीलाई माया गर्यो, मलाई चाहिँ किन हेला गर्यो भन्छ उसले। अनि त्यसपछि दुईटा एकै ठाउँ बस्छन्, एकै ठाउँ बस्छन्। अनि बोसले के भन्छ भने, मैले कसको कपाल फुल्यो, को बुढो भयो, को भर्खरको भयो, मैले त्यो हेर्ने होइन, मैले हेर्ने भनेको त कामको मूल्याङ्कन दिने हो। तिमीले काम धेरै गर्यौ पैसा धेरै पायौ, काम धेरै गरेनौ पैसा धेरै पाएनौ भन्यो उसले। अब त्यसपछि के भयो भने, यसले किन काम छिटो गर्छ, यसले किन धेरै काम गर्न सक्छ छोटो समयमा, थोरै समयमा भनेर चाहिँ यो माइकलले जोनलाई हेर्न थाल्यो। अब हेर्दै जाँदाखेरि हामी सबैसँग हुने समय भनेको 24 घन्टा हो कि होइन?
एकदम 24 घन्टा।
24 घन्टा हो। एउटा चाहिँ धेरै धनी मान्छेलाई चाहिँ समय धेरै अनि पैसा कम भएको गरिब मान्छेलाई समय थोरै होइन। सबैसँग हुने समय कति हो? 24 घन्टा हो। अब 24 घन्टामा सामान्यतया के भनिन्छ भने, तपाईँले त्यो 24 घन्टालाई 3 भागमा बाँड्दाखेरि 8 घन्टा तिमीले काम गर्ने, 8 घन्टा तिमीले मनोरञ्जन गर्ने, 8 घन्टा तिमीले निदाउने, सुत्ने, 8-8 घन्टा बाँड्यो। अब यो जोनले के गर्दो रहेछ भने 8 घन्टा निदाउँछ, 8 घन्टा काम पनि गर्छ, तर त्यो जुन इन्जोय गर्ने टाइम छ उसको, इन्टरटेनमेन्ट गर्ने टाइम, मनोरञ्जन गर्ने समय 8 घन्टा, त्यो 2 घन्टामा चाहिँ 2 घन्टा चाहिँ उसले 6 घन्टा मनोरञ्जन गर्ने, बाँकी 2 घन्टा चाहिँ उसले हतियारमा के गर्दो रहेछ, के भन्छ हजुर?
धार लगाउने,
धार लगाउने,
कटारी कोदाली
हतियारमा धार लगाउने। अब उसले धार लगाइसकेपछि हतियारले के गर्ने भयो?
छिटो काट्छ,
छिटो काट्ने भयो, काम छिटो भयो भएन। तर यो माइकल भन्नेले काम त 30 वर्ष गर्यो, तर कहिले पनि हतियारमा धार चाहिँ लगाएन।
धार पनि बुढो भयो,
हतियारमा धार लगाएन भने के हुन्छ? ढिलो हुन्छ, हतियारले काट्दैन, होइन?
कुटिदिन्छ, नकाट्ने हुन्छ,
त्यसैले हजुरहरूको यो ट्रेनिङ भनेको के हो भने हजुरहरूलाई ढिलो छिटोको कुरो भएन।
धार लगाइदिन्छ।
हजुरहरूको के हुँदैछ आज? धार लाउँदैछौँ कि होइन?
हो, हजुर।
हो, हामी धार लाउँदैछौँ। अब यो ट्रेनिङ पछाडि हजुरहरूको धार लाग्छ, हजुरहरूले काम सुरु गर्नुहुन्छ, ठिक छ? हतियारमा धार लाउने हो नि कि होइन? अब तपाईँहरू भन्नुहोस् त, यो माइकल जस्तो हुने कि जोन जस्तो हुने?
यो धार लाउने कुरो भयो नि सर, यो धार लाउने विषयमा यो चाहिँ यो हजुरले भनेको कुरो एकदम राम्रो कुरो हो होइन, यो हेर्दाखेरि।
हजुर हजुर,
तर यो धार लाउने विषयमा यो पर्यटन व्यवसायले दिएको सुविधा छ नि होमस्टेमा, अनि यो आउँदाखेरि त होमस्टे भनेर आइन्छ नि त, होमस्टेको लागि हामी यो अवधारणा गर्छौँ, होमस्टे व्यवस्थापन गर्छौँ भनेर आइन्छ नि त।
हामीले होमस्टे सञ्चालन गरेको लगभग 6 वर्ष भयो है पर्यटन व्यवसायबाट।
हजुर,
हामीले पाएको सुविधा के छ? यो होमस्टे लगानी गरेर पर्यटन व्यवसायले होमस्टेलाई लगानी गर्ने भनेर पैसा दिएको, त्यो लगानी गरेको ठाउँको मान्छेले होमस्टे नचलाएर चलायमान नगरेर त्यो घर मात्रै बनाइरहेको छ, त्यो व्यवस्थापन मात्रै गर्यो आफूलाई। तर चलाउने मान्छेलाई यो व्यवस्थापनको लागि दिएन होइन। अनि नदिएपछि अनि त्यो मान्छेलाई दिने मान्छेलाई चलायमान गराउने कि नदिने मान्छेलाई चलायमान गराउने होइन?
होइन यस्तो छ, हामीले कसरी बोल्नुभएको छ उसले पनि त्यसरी फर्काउँछ। तपाईँ घरको नानीसँग ए बाबु यो गर त भनेर फर्काउनुहोस्, उसले कि एकछिनमा गर्छु भन्छ, कि चाहिँ भन्ने बित्तिकै मैले किन गर्छु भन्छ। ए
सानोले पनि तँ किन भनिस् भन्छ आदमीले,
बाबु तिमीले यो काम गर्न सक्छ
पकाउनु पर्छ।
भन्यो भने उसले तुरुन्तै त्यो काम आफैले के गर्छ। त्यो बेच्नलाई तपाईँ बजार पुग्नुपर्छ अथवा किन्ने मान्छे खोज्नुपर्छ कि होइन। तर तपाईँ होमस्टे भनेको यस्तो व्यवसाय, यस्तो वस्तु, यस्तो चिज हो जहाँ तपाईँलाई कोही मान्छे पैसा दिन आउँछ, तर पैसा लिनको लागि व्यवहार त चाहियो कि चाहिएन?
चाहियो केही न केही व्यवसाय चाहियो।
चाहियो नि, चाहियो नि।
लोकल सोकल उहाँको अब सिमी गोपी गाउँघरमा जे उत्पन्न हुन्छ अर्ग्यानिक चिज के
ओ अर्ग्यानिक खुवाउने अथवा के गर्दाखेरि पाहुना खुसी हुन्छ त्यो तपाईँहरूले गर्ने। होमस्टे चलाउने साथीहरू जहिले पनि ख्याल गर्नुहोला, तपाईँको व्यवहार, तपाईँको बोलीमा तपाईँको बिजनेस छ कि होइन?
हो जस्तो खै म बल्ल एकचोटि आइदिएँ सर, दुईचोटि एकचोटि पत्रकार आइदिएर 4 किलो सिमी बेच्थेँ सर, 100 रुपियाँ माना।
जेमा पनि त्यही हो नि। तपाईँले
अझ आउनु भएको छैन किन आउने आएपछि पछि विचार हुन्छ।
अब तपाईँ कुनै पसलमा पसलै पसल हुन्छन् बजारमा,
हजुर
तपाईँ सबै पसलमा सामान किन्नुहुन्न। तपाईँलाई जुन पसलले व्यवहार राम्रो गर्छ तपाईँ त्यही पसलमा जानुहुन्छ कि होइन?
टोटल सही हो।
त्यो हो नि। त्यसैले तपाईँको होमस्टेमा पनि मान्छे किन आउँछ भन्दाखेरि तपाईँको व्यवहार राम्रो भएर आउने। अब यहाँनिर हेर्नुहोस्, मैले एउटा सानो तपाईँहरूलाई कथा सुनाउँछु। होमस्टेको चाहिँ धेरै सामाजिक दायित्व पनि हुन्छ, यो समाजसँग जोडिएको हुन्छ, यो समूहमा हुन्छ। हजुरहरू आज जो जो आउनुभएको छ समूहबाट आउनुभएको छ कि छैन त? त्यो समूह भनेको एउटा समाज हो। त्यो समाजको समाजप्रति, सिङ्गो समाजप्रतिको दायित्व हुन्छ। तपाईँहरू यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला अगाडि के देख्नुभयो तपाईँहरूले? चारवटा गोलो देख्नुभएको छ कि छैन? चारवटा गोलो सबैले देख्नुभयो? त्यो गोलोमा कतिवटा कलर छ?
चारवटै
चारवटै रङ छ कि होइन त? तपाईँले समाजमा पहिलो कुरो होमस्टे चलाउने साथीहरूले यो देख्नुपर्छ। राम्रो छ भने राम्रो भन्ने, नराम्रो छ भने नराम्रो भन्ने, कालो छ भने कालै भन्नु पर्यो, रातो छ भने रातै भन्नु पर्यो। बुझ्नुभयो? जस्तो तपाईँहरू टिममा हुनुहुन्छ, समूहमा काम गर्छौँ, कुनै साथीले गलत गर्यो भने तिमीले यो गलत गरेको हो, तर आइन्दा अब नगर,
नदोहोरियोस् है सम्झाउनु पर्छ।
नदोहोरियोस् है भनेर सम्झाउनु पर्यो। अब कहिले कहिले के हुन्छ भने हामी यो कालोलाई पनि रातो बनाइदिन्छौँ, कसैले फट्याइ गर्यो यो गरेकै होइन भनिदिन्छौँ। तर होमस्टेको अभियानमा लाग्ने साथीहरूले त्यो गर्नु हुँदैन। जे यथार्थ छ, जे सत्य कुरो छ, त्यो कुरो यहाँहरूले बोल्नुपर्ने हुन्छ।
हात नधोएर
अब दोस्रो छ, हेर्नुहोस्, सानो फोटोहरू छ नानीको जस्तो, बाबुको जस्तो, दुईटा फोटो छ त्यहाँ, के होइन त? समाज भनेको तपाईँ हामी मात्रै होइन, त्यो घर गाउँमा भएको 90 वर्षको मान्छे पनि त्यो समाजभित्र हुन्छ। एउटा सानो चाहिँ आमाको काखमा खेलिराखेको बच्चा पनि त्यो समाजमा हुन्छ हो। त्यसैले तपाईँ हाम्रो दायित्व भनेको त्यो बुढो मान्छेदेखि त्यो बच्चासम्म जोडिएको हुन्छ। होमस्टेको साथीहरू, त्यो समाजमा एउटा बच्चा असल भयो भने त्यसले सयौँ असल बच्चाहरू सिर्जना गर्छ। गर्छ कि गर्दैन? गर्छ। त्यसैले हामीले कहिले कहिले यो सानो केटाकेटी त हो नि, त्यो पनि भन्नु हुँदैन। हामी त समाज बनाउने अभियानमा लागेका हुन्छौँ। त्यसैले त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। सानो बच्चालाई पनि हामीले सिकाउने कुराहरू, भन्ने कुराहरू होइन, यी कुरा ख्याल गर्नुपर्छ। त्यस पछाडिको एउटा त्यो दुईटा फुल जस्तो तपाईँहरूले देख्नुहुन्छ, त्यो दुईटा फुल भनेको के हो? एउटा चाहिँ एकदम 18-20 वर्षदेखि 30 वर्षसम्मको एउटा उमेर हुन्छ। त्यो उमेरमा के हुन्छ भने बल पनि मैसँग छ, बुद्धि पनि मैसँग छ, सबैभन्दा जान्ने मै पो भन्ने जस्तो लाग्छ, होइन? त्यो बेलामा हजुरहरू हामीहरू असल बाटोमा हिँड्यौँ भने त्यो समाज, सिङ्गो समाज असल बनेर जाने हो। तर हामीले त्यो बाटो छुटायौँ भने हाम्रो समाज पनि के हुन्छ? अल्मलिन्छ, हामीले बिगार्छौँ। अब त्यसको रिजल्ट के हुन्छ? कुनै दिन त पछाडि देख्दैछौँ नि हामी, डन्डी टेक्ने बुढो पाको मान्छे जस्तो देख्दैछौँ कि छैन त? हामी सबैको कुनै दिन समय आउने त्यही हो। तपाईँहरू मान्नुहुन्छ नि यो कुरो कि मान्नुहुन्न?
मान्नुहुन्छ।
अहिले हामी जस्तो भए पनि हाम्रो आउने दिन चाहिँ त्यही हो, कुनै दिन हामी त्यस्तै हुन्छौँ, हो। अब त्यो समयमा के हुन्छ भने हामी गर्न त केही पनि सकिँदैन, तर आज हामीले राम्रो काम समाजमा गरेको छ, होमस्टेको अभियानमा जोडिएर गरेको छ भने त्यति बेला चाहिँ हामीले त्यो रिजल्ट पाउँछौँ। राम्रो काम गरेको छ भने सबैले नमस्कार, बाजे बा समाजमा भन्छ, के होइन त? अब नराम्रो गरियो भने के हुन्छ? हामी आफैलाई ग्लानि हुन्छ, हामी आफैलाई पीडा हुन्छ, हामी समाजबाट घरबाट बाहिर जान सक्दैनौँ। कसैले देख्दा पनि ए यो बुढो त पहिला कस्तो थियो, सबैलाई हत्काउँथ्यो, सबैलाई गाली गर्थ्यो, अहिले बुढालाई ठिक्क पऱ्यो भन्छ, के होइन? त्यसैले हामीले हरेक कुराहरू समाजको लागि सोचेर गर्नुपर्छ। अब अन्तिममा के हुन्छ भने हामीले आज गरेको राम्रो कामले 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि एउटा सानो बच्चाहरू हाँस्न सक्छ, खुसी हुन सक्छ। तर गरिएन भने हाम्रो कारणले हाम्रो सन्ततिहरू, हाम्रो नातिहरू, हाम्रो पनातिहरू उनीहरू पनि रुन्छ, उनीहरू पनि दुःख पाउँछ। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। केही छैन। तपाईँहरू होमस्टेमा आउँदाखेरि सबैभन्दा पहिलो कुरो, तपाईँको कोही पाहुना तपाईँको होमस्टेमा आउँदैछन् भने सबैभन्दा पहिलो के रहेछ?
सुन्दर भएर बोल्ने।
सुन्दर भएर बोल्नु। अघि कसले भन्दै हुन्थ्यो हाम्रो कल्चरको कुराहरू कल्चर होमस्टेले बचाउँछ कि भन्दै हुन्थ्यो। तपाईँहरू जुन हाम्रो कल्चर छ त्यो कल्चरको पहिरनहरू, त्यो कल्चरको ड्रेसहरू, त्यो कल्चरको लुगाहरू लगाउनुहोस्। यो गरियो भने त्यो पाहुनालाई हेर्दा पनि रमाइलो आनन्द जस्तो लाग्छ। हजुरहरूको स्वर्गद्वारीमा चाहिँ, स्वर्गद्वारी समूह होइन त तपाईँहरूको, स्वर्गद्वारीमा चाहिँ 20 जना पाहुना आयो हजुरकोमा अथवा हजुरहरू कसैकोमा भने तपाईँहरू 20 जना मान्छेहरू टक्क चाहिँ आफ्नो ड्रेस लगाएर टक्क परेर बस्नु। यसको अर्थ फेरि दिनै पछि नयाँ लुगा किन्ने भनेको होइन नि, फेरि हामीसँगै भएका, हामीसँगै हाम्रै कल्चरमा जोडिएका। त्यो गर्यो भने के भयो, एउटा चाहिँ पाहुना खुसी हुने भयो, अर्को त हाम्रो कल्चर पनि त बच्यो नि, बच्यो कि बचेन, हामीले त्यसको संरक्षण पनि गर्ने भयौँ नि। त्यो कुराहरू हजुरहरूले ख्याल गर्नुपर्छ। अब पाहुना आयो, हामी त धेरै किसान पनि छौँ, किसान काम पनि गर्नुपर्छ, पर्छ कि पर्दैन?
गरिरहन्छ,
हामी कहिले चाहिँ गाई बस्तुको चाहिँ गोठतिर हुन्छौँ, कहिले खेती किसानी गर्दाखेरि माटो चलाइराखेका हुन्छौँ, के होइन त?
सबै गर्नुपर्छ।
हामी त माटोमा खेलिराखेका हुन्छौँ, हो। अब पाहुना आयो भन्ने बित्तिकै त्यो माटैसँगको हातले गुटुटुटुटुटु गरेर यसरी माला खाँदा यसरी केही लगाइदिनु भयो भने त के भन्छ पाहुनाले? ल भन्नुहोस् त,
बेफुर्सद त हो त भन्छ, तर सँगसँगै फोहोरी हो त भन्छ।
फोहोरी रहेछ भन्छ। अब उसको त शरीरै गनाउने भयो, त्यो भयो कि भएन? होइन? त्यसैले यो कुरो चाहिँ एकदम सानो जस्तो लाग्छ, तर हजुरहरूले ख्याल गर्नु। आज इलाममा फिकलमा धेरै साथीहरू जानुभएको छ नि, कि छैन?
हामी गएको थियौँ
छ, जानुभएको छ नि? छैन? ओके। त्यहाँ कस्तो छ भने हजुरहरूको त्यहाँ ड्रेसहरू राखिदिएको छ, त्यो ड्रेसहरू लगाएर फोटो खिच्ने, त्यो फोटो खिचे बापत पैसा तिर्ने। हजुरहरूले पनि आफ्नो कल्चरको ड्रेसहरू राख्ने। अब राम्रो लाग्यो भने पाहुनाले पनि के गर्छ?
लगाएर।
लगाउँछ, फोटो खिच्छ, त्यो फोटो सामाजिक सञ्जालमा हाल्छ, सारा देश दुनियाँले त्यो फोटोहरू हेर्छ, त्यसैबाट मान्छेहरू आउँछ। मार्केटिङ भयो कि भएन? भयो। यो कुराहरू ख्याल गर्नुपर्छ। तपाईँहरूसँग जे छ जहिले पनि सफा लगाउने हुन्छ। खोइ त बज्यो त ताली, खोइ त फेरि जहिले पनि नरिसाउनु। हामी रिसाउँछौँ, रिसाउँदैनौँ नि। रिसायो भने फेरि पाहुना आउँछ आउँदैन? आउँदैन। अब कहिले कहिले हामी के हुन्छ भने हाम्रो घरमा परिवार त हो, कहिले बुढाबुढीको लडाइँ हुन्छ, कहिले चाहिँ बाउ छोराको लडाइँ भएको हुन्छ, झगडा भएको हुन्छ, होइन?
झगडा भनाभन भइरहेछ।
कहिले कहिले चाहिँ आमा छोरीको लडाइँ हुन्छ, घरमा हुन्छ नि कि हुँदैन? हुन्छ। अब त्यो लडाइँ भएकै बेला पाहुना आयो भने के गर्ने?
हाँस्ने।
बिर्सिने, घर कलह चाहिँ बिर्सिने,
के गर्ने? घर कलह बिर्सिने, अथवा बुढी आज झगडा नगरौँ, पाहुना आइसक्यो, बरु लडाइँ चाहिँ हामी ठिक भोलि 12 बजे गरौँ, होइन?
झगडा नगर्ने।
त्यस्तो भाका राखेर झगडा त हुन्न नि सर।
होइन?
भागा राख्ने भाँडा
अब अहिले पाहुना आइसक्यो, होइन?
झगडा हुन्न,
बेला भोलि गरिहाल्यो।
अहिलेको लडाइँलाई रोकौँ, बरु ठिक घडी हेरेर भोलि 1 बजे लडौँ पाहुना गएपछि भनौँ भने घरको लडाइँ पनि सकियो। अब घडी हेरेर लडाइँ हुन्छ त भोलिपल्ट?
त्यही त भाका राखिन्न।
हुँदैन। पाहुनाले गर्दा घरको लडाइँ पनि मिल्यो। हेर्नुहोस्, त्यसैले हामीले जहिले पनि पाहुना आउँदाखेरि खुसी साथ बोल्नु, उहाँहरूलाई स्वागत गर्दाखेरि, उहाँहरूलाई बिदाई गर्दाखेरि यो कुरो असाध्यै ख्याल गर्नुपर्छ। तपाईँ बिचमा जस्तो सुकै व्यवहार गर्नुहोस्, जस्तो सुकै खानेकुरा खान दिनुहोस्, जस्तो ठाउँमा बसाउनुहोस्, तर आउने बेला र जाने बेलामा ख्याल गर्नुहोस्। आउने बेलामा हजुर हाम्रो घरमा आउनुभएछ, हामी सिक्दैछौँ हजुर, हामी भर्खर सुरु गर्दैछौँ हजुर, बस्नुहोस्, तातो चिसो पानी के खाउँ हजुर, भुटेको मकै के खाउँ हजुर, भटमास केही खाउँ कि हजुर, टाढाबाट आउनुभयो, त्यति भन्न हामीले सकिन्छ कि सकिँदैन?
केही कमी कमी कमजोरी देखाउनुहोस्।
सकिन्छ।
सकिन्छ। अब तपाईँहरू बसाउने कुरामा, खुवाउने कुरामा जति गरे पनि कहिले कहिले कमी कमजोरी हुन्छ, कहिले नुन बढी होला, कहिले चाहिँ हामीलाई मिठो लाग्ने तरकारी पाहुनालाई मिठो नलाग्ला, के होइन त, त्यस्तो पनि पर्छ नि। अब जाने बेलामा पनि हजुरहरूले के गर्ने, हजुर हामीले चाहिँ जानेको सम्म हजुर राम्रै गर्नुभयो, तर पनि धेरै कुरा हामीले सिक्न बाँकी छ, अर्को पटक आउँदा अझै राम्रो गर्छौँ हजुर। हामी यहाँ जे हजुरले देख्नुभयो राम्रो मात्रै हेरेर जानु होला है भन्नु, ठिक छ। त्यो भनेपछि पछि फोन गर्न सक्छ, अथवा तपाईँले उसलाई 6 महिनामा फोन गर्न सक्नुहुन्छ हजुर, अथवा त्यसै दिनको भोलिपल्ट गर्न सक्नुहुन्छ, हजुर आरामसाथ पुग्नुभयो, बाटामा केही समस्या त भएन नि भनेर तपाईँले 1 मिनट बोल्नु। अब त्यो पाहुनाले के सोध्छ भन्नुहोस् त, ए म गए पनि मलाई त कस्तो ख्याल गरेको, घरमा पुग्यो पुगेन भनेर सोध्यो भन्छ, उसको मन खुसी हुन्छ। तपाईँ 6 महिनापछि फोन गर्नुहोस्, हजुर तपाईँलाई त हामी सम्झिराखेको छौँ, 6 महिना भयो हजुर, फेरि एकपटक यसो मिलाएर आउनु होला है भनेपछि ओ यसले त मलाई अझै सम्झिराखेको रहेछ भन्ने भयो भएन। 1 वर्षपछि फोन गर्नुहोस्, हजुर तपाईँ नआएको त 1 वर्ष भएछ, यहाँ बच्चाहरूले पनि सोधिराखेको छ हजुर, हजुर त एकपटक परिवारसहित आउनु पर्यो हजुर, एकपटक स्वागत गर्न पाऊँ हजुर भन्नुभयो भने उसको परिवारै लिएर आउँछ। आयो आएन, पाहुना बढ्यो कि बढेन होइन? यो सबै तपाईँको बोली, तपाईँको व्यवहार, हाम्रो बोली हाम्रो व्यवहारमा हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। सानो कुराहरू हो तर असाध्यै महत्त्वपूर्ण हुन्छ। अब कोही पाहुना आउँदाखेरि जस्तो तपाईँ अहिले त हामी अब सामाजिक सञ्जालमा हामीसँग मोबाइलहरू हुन्छ, क्यामेराहरू हुन्छ, हुन्छ कि हुँदैन?
तपाईँ हामी आउने बेलामा फोटो खिच्छौँ, जाने बेलामा फोटो खिच्छौँ। कहिले कहिले त्यो साथीहरूको जसलाई तपाईँले फोन गर्दै हुनुहुन्छ त्यो मान्छेहरूको फोटो पनि भित्तामा वालमा राख्ने। त्यही मान्छे परिवार लिएर आउँदाखेरि यसो हेर्दाखेरि उसको आफ्नै फोटो देख्यो भने खुसी हुन्छ कि हुँदैन? हुन्छ। यो सानो सानो कुराहरू, यी कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला। र हरेक मान्छेसँग बोल्दाखेरि यो होमस्टेमा मात्रै होइन, तपाईँ कुनै पनि व्यवसाय गर्नुहोस्, तपाईँ खुसी साथ बोल्नुभयो भने तपाईँसँग सबै खुसी हुन्छ। तर तपाईँ आफै रिसाउनु भयो भने के हुन्छ? सबै तपाईँलाई देख्ने, तपाईँसँग व्यवहार गर्ने, तपाईँको आफ्नो वरिपरिको साथीहरू उहाँहरूको रिसाउँदै जान्छ, टाढा हुँदै जान्छ, टाढा हुन्छ। त्यसैले हाम्रो बोली, हाम्रो व्यवहार हामीले सुधार्नुपर्छ। कसैलाई चाहिँ अप्ठ्यारो नहोस्, सबैलाई राम्रो होस् भनेर एउटा स्वच्छ मन, स्वच्छ भावनाले यो ठाउँहरू हेर्दाखेरि हामी त्यसरी जान्छौँ। र हाम्रोमा आएको पाहुनालाई पनि हामीले त्यस्तै स्वच्छ व्यवहार, स्वच्छ मनले उहाँहरूलाई बुझेर हामीले सहयोग गर्नुपर्छ। त्यो गरियो भने मैले अघि पनि यहाँहरूलाई भने, तपाईँकोमा पाहुना आउने र नआउने त तपाईँको व्यवहार नै हो कि होइन त?
हो सर।
यो कुरो हजुरहरूले जहिले पनि ख्याल गर्नुहोला। तपाईँ जति नै तपाईँकोमा पाहुना ल्याउन खोजे पनि तपाईँको अथवा मेरोमा कोही पाहुना आउँदैछ भने मेरो व्यवहार गतिलो छैन भने मकोमा आउँदैन,
आफ्नो आनी
के होइन त? यो कुरा चाहिँ हामीले ख्याल गर्ने। हेर्दाखेरि सानो हुन्छ तर धेरै सेन्सिटिभ, धेरै महत्त्वपूर्ण कुरोहरू हुन्छन् यिनीहरू। तपाईँहरू यो कुराहरू बिस्तारै बढाउँदै जानु। तपाईँले सिक्ने कुराहरू, तपाईँले बोल्ने कुराहरू, तपाईँले चाहिँ पाहुनासँग गर्ने व्यवहारहरू त्यो सिक्दै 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 जानुपर्ने हुन्छ। तर अब मैले सबै कुरा जानिसकेँ भनेर एउटा ग्लासमा भरि भएको पानीमा चाहिँ तपाईँले फेरि पानी थप्नुभयो भने के हुन्छ? पोखिन्छ। त्यो पोखिने चाहिँ हुनु हुँदैन। अब मैले सबै कुरो जाने, मभन्दा जान्ने कोही छैन भन्ने हामीले गर्नु हुँदैन। त्यो गर्यो भने चाहिँ अब बिस्तारै हामीले बोल्ने, सूचनाहरू, इन्फर्मेसनहरू दिँदा पनि बिस्तारै दिने, गाउँको बारेमा भन्नुहोस्, परिवारको बारेमा भन्नुहोस्, हाम्रो कल्चरको बारेमा भन्नुहोस्, अघि कुन कुन साथीहरूले भन्दै हुन्थ्यो रैथाने उत्पादनको बारेमा भन्नुहोस्, हाम्रोमा यो उत्पादन हुन्छ, हामी यो समयमा यो खान सक्छौँ, हाम्रोमा यो फलफुलहरू उत्पादन हुन्छ, हामी यो समयमा यो खान सक्छौँ भन्ने कुराहरू तपाईँहरू सूचना बिस्तारै पाहुनाहरूलाई दिँदै जाने। यो गर्नुभयो भने तपाईँहरूको बोली, तपाईँहरूको व्यवहारबाट मान्छेहरू धेरै आउन सक्छ। कहिले कहिले के हुन्छ भने तपाईँ हामीले सोचेको भन्दा भिन्न भइदिन्छ। कहिले कहिले हाम्रो घरमा आएको पाहुनाहरू त्यो बेलुका आउने खाने अनि चाहिँ अघि साथीहरूले भन्नुभयो जस्तो ठगेर हिँड्ने अथवा पैसा नतिरी हिँड्ने त्यस्तो मात्रै पनि हुँदैन। तपाईँलाई एउटा उदाहरण मैले दिन्छु। मैले तपाईँहरूलाई जति कुरा भन्छु धेरै रियल कुराहरू भनेको हुन्छु। धनकुटामा एउटा नाम्जे भन्ने होमस्टे छ। कोही साथीहरू पुग्नु, तपाईँ पुग्नुभयो कि ज्योति पुग्नुभयो कि हाम्रो अनिल दाई, नाम्जे भन्ने एउटा होमस्टे छ। त्यो गाउँमा एकपटक एउटा चाहिँ क्यानाडाको एउटा मान्छे आयो, 6 महिना बस्ने गरेर 18-20 वर्षको एउटा युवा आयो। तर त्यो युवा चाहिँ इन्जिनियर थियो, क्यानाडाको इन्जिनियर थियो र उसले त्यहाँ सबै कुराहरू हेर्दै गयो, त्यो ठाउँको बारेमा अध्ययन गर्दै गयो। त्यो ठाउँको मान्छेहरू पानी बोक्नको लागि मात्रै 1.5 घन्टा हिँड्नु पर्थ्यो, जान 1.5 घन्टा, आउन 1.5 घन्टा। एक गाग्रो पानी, डोको हजुरहरूलाई थाहा छ, डोको पछाडि गाग्रो राख्ने, एक गाग्रो पानी लिनलाई 3 घन्टा लाइन लागेर। अधिकांश त्यहाँको आमा दिदी बहिनीहरू बिहान पानीको त्यो मुहान जहाँ छ त्यहाँनिर सबै लाइनमा हुन्थ्यो रहेछ। त्यो सबै त्यो विदेशीले सबै अडियो पनि बनायो, भिडियो पनि बनायो, तिनीहरूको इन्टरभ्यू पनि भरो, सबै कुरो गर्दै गयो। त्यस पछाडि त्यो आफै रोयो, त्यो हेरेर एक गाग्रो पानी खानलाई 3 घन्टा एउटा आमाले अगाडि चाहिँ बच्चा बोकेको छ, पछाडि गाग्रो बोकेको छ, नाम्लो लगाएको छ, त्यो देख्दाखेरि उसले सबै त्यो स्टोरीहरू बनायो।
नै
हेर्नुहोस्, त्यस पछाडि त्यो मान्छे क्यानाडा गयो, सबै अडियो त्यो भिजुअलहरू सबै कुरा उसले त्यहाँको टिमलाई देखायो। 21 जना इन्जिनियरहरूको टिम राखेर देखायो। त्यो सबै टिमलाई उसले के भन्यो भने, साथी हो, नेपालमा यस्तो ठाउँ पनि रहेछ एउटा, सबै आमा दिदीबहिनीहरू यति पीडामा रहेछन्, यसलाई कसरी मुक्त गराउन सकिन्छ भनेपछि एकपटक फिल्डमा गएर हेरौँ भनेर 21 जनाकै टिम त्यहाँ लिएर आयो। त्यो 21 जना टिम मध्येमा एकजना सिएनएनको पत्रकार थियो। त्यो पत्रकारले पछि वर्ल्ड वाइड संसारले हेर्ने गरेर लेखिदियो। त्यो सबै सर्वेहरू गर्यो, सबै हेऱ्यो। त्यस पछाडि उनीहरू फर्केर गयो र उनीहरूले के योजना बनायो भने त्यो पानीलाई माथि तान्ने र सबै गाउँको मान्छेलाई खुवाउने भनेर उनीहरूले सबैभन्दा नयाँ टेक्नोलोजी युज गर्यो र लिफ्टिङ गरेर पानी माथि त्यो गाउँसम्म तानिदियो। त्यो गाउँ अहिले पनि छ। अनिल दाई तपाईँले चिन्नुहुन्छ, उहाँले पनि चिन्नुहुन्छ, अनिल मगर। त्यो मगर बस्तीमा घर घरमा पानी झारिदियो एउटा विदेशी। नेपालको पहिलो लिफ्टिङ हो त्यो। त्यसैले त्यस्तो मान्छेहरू हाम्रो गाउँठाउँमा आउँछन्, धेरै ठाउँमा स्कुल बनाएका छन्, बच्चाको फीहरू तिर्दिएका छन्, हजारौँ मान्छेहरूलाई पढाएका छन्, लेखाएका छन्। हिजो चाहिँ चप्पल लगाएर स्कुल जान नसक्ने मान्छेहरू आज साइकल मोटरसाइकल लिएर चाहिँ कलेज पढ्न गएका छन्, इन्जिनियर बनेका छन्, डक्टर बनेका छन्। त्यो सबैमा होमस्टेको भूमिका छ। हामीले एउटाले फट्याइ गऱ्यो, दुईटाले फट्याइ गऱ्यो भनेर त्यो फटाएको मात्रै गणना गर्ने होइन, फटालाई त दिमागबाट हटाइदिने हो, मनलाई शान्त गराउने। त्यस पछाडि त्यो विदेशी सबै मान्छेलाई घर घरमा पानी खुवायो र जाने बेलामा उसले फर्केर जाने बेलामा के भन्यो भने, अब म फर्केर जाँदैछु, तपाईँहरूमा मात्रै मैले दुईटा कुरोहरू भन्छु यो गाउँको मान्छेलाई भनेर सबै गाउँ लिएर आयो। तपाईँहरूले यहाँको जमिन नबेच्नु होला, हिजो पानी थिएन, तपाईँहरूको जमिन चाहिँ मान्छेले किन्दैन थियो, आज पानी छ, मान्छेहरूले किन्न सक्छन्, जमिन नबेच्नु होला, तपाईँहरू सुकुम्बासी बन्नुहुन्छ। दोस्रो, तपाईँहरूले जुन तरिकाले हामीले यो पानी मुहानबाट यसरी तानेर ल्याएका छौँ यसलाई सधैँ संरक्षण गर्नुहोला। त्यस पछाडि विदेशी गयो। 4 वर्ष पछाडि त्यो विदेशीलाई त्यही ठाउँमा बोलाइयो फेरि कार्यक्रममा, तपाईँलाई चाहिँ सिङ्गो गाउँले सम्मान गर्ने भनेर बोलाइयो। विदेशी उहाँबाट आयो क्यानाडाबाट। सबै सारा गाउँको मान्छेहरू, सबै त्यहाँको दिदीबहिनीहरू, आमाहरू, बुढापाको सबैजनाले उनलाई स्वागत गर्न बाटोदेखि लाइन लागेर बस्यो। सम्मान पत्र, ठुलो कार्यक्रम गरेर सम्मान पत्र पनि दियो। अनि उसले यसो हेऱ्यो, गाउँ घुम्यो। गाउँ घुमेर हेर्दाखेरि धेरै मान्छेहरूले जमिन बेचेर गइसके। हिजो उसले त्यो लिफ्टिङ गर्दाखेरिका मान्छेहरू छैनन्, आज नयाँ मान्छेहरू आइसके। उसले त्यो जुन सम्मान पत्र पायो त्यो सम्मान पत्र त्यहीँ छोड्यो। अब म चाहिँ फेरि फर्केर यो ठाउँमा आउँदिनँ, किनभने मेरो कारणले, मैले पानी ल्याइदिएको कारणले चाहिँ जमिन बेच्यो मान्छेहरू, जो मान्छे आज सुकुम्बासी बन्यो, मेरो कारणले सुकुम्बासी बन्यो मान्छेहरू। मैले त पानी खुवाउनलाई, उनीहरूलाई सम्पन्न गर्नलाई गरेको थियो, त्यो सम्मानपत्र त्यहीँ छोडेर गयो। भनेपछि हजुरहरूलाई मैले यो रियल घटना के हो भने तपाईँहरूले हरेक कुरा नेगेटिभ रूपले लिनु हुँदैन। तपाईँको घरमा तपाईँको पाहुना हरेक ठाउँको आउन सक्छ। हामी आफै कति ठाउँमा जाँदाखेरि कति उद्धार गरेका छौँ, कति काम गरेका छौँ, कति निस्वार्थ रूपमा भोलिन्टियरको रूपमा काम गरेका छौँ। आज देशको चाहिँ सयौँ होमस्टेमा जाँदाखेरि हामीलाई सबैले राम्रै भन्नुहुन्छ, राम्रै गरेका छौँ। त्यसैले सबै कुरा तपाईँहरूले हजुरहरूले के छ भने, मानौँ न तपाईँको चाहिँ भोलि तपाईँको गाउँमा एउटा कुनै विदेशी आएर बस्यो, होमस्टेमा तपाईँले थाहा पाउनुहुन्न, तपाईँकोमा राजदूत पनि आएर बसेर गएको हुन्छ, ठुलो ठुलो देशको डिप्लोमेटहरू आएर गएको हुन्छ। तपाईँको यसो हेर्छ, उसले त भन्दैन, तपाईँलाई उसको परिचय पनि दिँदैन, हेरेर जान्छ। तर यसो हेऱ्यो, ए यो ठाउँमा त एउटा स्कुल चाहिने रहेछ भनेर लेखेर पठाइदियो भने त स्कुल त आयो र गाउँमा।
त्यो त तपाईँको होमस्टेमा आएको पाहुनालाई तपाईँले गरेको व्यवहारले आएको हो नि त, के होइन? त्यसैले हामीले यस्तो कुरा पनि ख्याल गर्नुपर्छ। होमस्टेमा हरेक खालको मान्छेहरू आउन सक्छ। तपाईँहरूले कति मान्छेलाई चिन्नुहुन्छ, कतिलाई चिन्नुहुन्न, कति मान्छेहरू तपाईँसँग चिनिन्छ, कति मान्छे चिनिन पनि मान्दैन, चिनिन नमानिने हुन्छ। अस्ति भर्खरै हामी आएको दिन चाहिँ यहाँनिर सिडिओ आउनुभएको थियो, उहाँले इन्फर्म के गर्नुभयो, मलाई नचिनाउनुहोस्, चिनिन मान्नु भएन, सिडिओ यो प्रोग्राममा बसेर जानु। अब त्यसको फाइदा के हुन्छ त यो ठाउँलाई भन्दाखेरि, ए हजुर म गाबरको हो, म त त्यहाँ होमस्टेको भन्दाखेरि त हेर्ने दृष्टिकोण फरक पर्छ कि पर्दैन? फरक पर्छ नि। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। र तपाईँहरूले हरेकसँग गर्ने व्यवहार त्यो राम्रो व्यवहारले गर्दाखेरि नै आयो। त्यो अनिल दाईको गाउँमा चाहिँ त्यो पानी जुन लिफ्टिङ गरेर ल्यायो, त्यो गाउँको मान्छेको व्यवहारले गर्दाखेरि आयो। सबै निस्वार्थी मान्छे, कुनै मान्छेको स्वार्थै छैन। त्यस्तो हुन्छ फेरि। र तपाईँद्वारीको साथीहरूलाई स्वर्गद्वारीको बारेमा अलिकति भनिदिनुहोस् त भन्नु पर्यो भन्यो भने तपाईँ स्वर्गद्वारीको मात्रै भनिदिनुहोस्, तपाईँले खप्तडको भन्नु परेन अथवा अरू कुनै बडीमालिकाको भन्नु परेन। तपाईँलाई जुन कुरो उसले सोध्दैछ, उसले चासो दिँदैछ, त्यो कुरा भन्नु। जुन कुरामा उसको पाहुनाको चासै छैन भने त्यो कुरो चाहिँ हामीले नगर्नु। तपाईँको कल्चरको बारेमा मलाई भनिदिनुहोस् त, तपाईँको कल्चर के हो, माथि लाउनेलाई के भन्छ, तल लाउनेलाई के भन्छ, तपाईँको गहनाहरू कति खालको हुन्छ, तपाईँको वाद्यवादनहरू कति चिजहरू हुन्छ, अनि आमाले लाउने गहनाहरू के के हुनसक्छ, चेलीबेटीले लाउने के हुनसक्छ, अनि कुनै सुखमा अथवा कुनै कर्म कार्यहरू गर्दा लगाउने के के हुनसक्छ, दुःखमा तपाईँहरू के के प्रयोग गर्न सक्नुहुन्छ भन्यो भने तपाईँले एउटा मान्छेलाई 2 घन्टा बोलाइदिनुहुन्छ। तपाईँसँग पनि सूचना रह्यो त्यो रह्यो कि रहेन? आज अधिकांश हामीले नयाँ जेनेरेसनलाई सोध्यौँ भने हाम्रो अब भाषा त अब यता त छ, तपाईँहरूको त यता रोल्पा रुकुम प्युठानतिर त भाषा पनि छ, हाम्रो पूर्वमा त कति भाषाहरू पनि मासिसकेको छ। हेर्नुहोस्, हाम्रोतिरको चाहिँ मगर भाषा छैन, हाम्रोमा गुरुङ छन्, गुरुङ भाषा छैन, त्यो भाषा पनि हराउँदै गएको छ। त्यसैले नयाँ जेनेरेसनलाई पनि हामीले यो कुराहरू सिकाउन जरुरी छ। यी कुराहरू हामीले सिकाउँदै जानुपर्छ। अब पर्यटकलाई चाहिँ अथवा तपाईँकोमा आएको पाहुनालाई उसले कुनै सूचना माग्यो भने तपाईँहरूले उनीहरूलाई बिस्तारै भनिदिने। यो भनिदियो भने के हुन्छ, हाम्रो कल्चर, हाम्रो संस्कृति पनि बच्छ। यो होमस्टेदेखि बाहेक कसैले बचाउँदैन फेरि यो संस्कृति, कुनै होटेलले पनि बचाउँदैन। तपाईँ 20औं करोडको चाहिँ होटल खोल्नुहोस्, त्यसले पनि बचाउँदैन। यो ग्रामीण पर्यटन होमस्टेले मात्रै बचाउने हो यो कुरा। आज धेरै गाउँमा सङ्ग्रहालय बनेका छन् होमस्टेकै कारणले, धेरै गाउँमा पुस्तकालयहरू बनेका छन्, धेरै गाउँका मान्छेको जीवन स्तरहरू परिवर्तन भएको छ यो होमस्टेकै कारणले। त्यसैले होमस्टेमा आउने पाहुनासँग हजुरहरूले के गर्नु पर्दो रहेछ, कम बोल्ने, ढाँट्ने काम चाहिँ नगर्नु। तपाईँ हामीले एउटा कुरो ढाँट्यौँ भने त्यो छोप्नलाई अरू 10वटा ढाँट्नुपर्छ, के होइन त? अब मानौ तपाईँले पाहुना आयो, तपाईँले आफैले फलाएको धान, आफैले फलाएको मकै, आफैले फलाएको तरकारी,
थोरै छ। थोरै के।
अनि तपाईँले यस्तो तरिकाले फेरि यो बोल्ने भनेर चाहिँ राम्रो बोल्ने भनेर हाम्रो भइराखेको भाषालाई नै बिगार्ने होइन है, नगर्ने, नराम्रो वर्डहरू प्रयोग नगर्ने, अनि त्यसको अर्थ भाषै चेन्ज गर्नुपर्छ भन्ने होइन। र तपाईँहरूले बोल्दाखेरि त्यो पाहुनाले पनि मान्छे कति मिठो बोलेको भन्ने होस्, कति राम्रो बोलेको भन्ने होस्। तपाईँ यसो कल्पना गर्नुहोस् हजुरहरू, एउटा अँध्यारो कोठामा एउटा अँध्यारो कोठामा हाम्रो सानो बिजुलीको स्विचहरू हुन्छ कि होइन त? त्यो अँध्यारो कोठामा एउटा स्विच यसो थिच्यो भने कोठा के हुन्छ? पुरै उज्यालो हुन्छ। हुन्छ कि हुँदैन? हाम्रो बोली पनि त्यस्तो हो। तपाईँलाई पटक पटक दोहोऱ्याएर आउने, तपाईँको व्यापार र व्यवसाय राम्रो हुने, भोलि सबैसँग सहकार्य समन्वय गर्ने हाम्रो एउटै आधार भनेको बोली नै हो, बोली र व्यवहार। कहिले कहिले हजुरहरू भन्नुहुन्छ नि, मेरोमा त पाहुनै आएन, मेरोमा पाहुना राखिसक्ने ठाउँै छैन। एउटै ठाउँमा तपाईँ दुईवटा होमस्टे घरमा कहिले कहिले फरक हुनसक्छ। जहाँ राम्रो व्यवहार छ मान्छेहरू त्यहीँ जान सक्छ। उहाँकोमा हेर्नुहोस् त, उहाँकोमा मान्छे कहिले पनि टुट्दै टुट्दैन। 40-50 जना मान्छे आफ्नो घरमा राख्न सक्नुहुन्छ उहाँले। एकपटक आएको मान्छे दोहोऱ्याएर त्यही मान्छे आउँछ, ऊ नआए पनि उसैले ल त्यहाँ सबभन्दा राम्रो छ है भनेर पठाउँछ। त्यो उहाँको बोली र व्यवहारले। उहाँले घरमा पकाउने कुराहरू सबै आफैले उत्पादन गर्नुहुन्छ, खेती किसानी आफै गर्नुहुन्छ, टमाटर आफै, काउली आफै, धान चामल आफै, एकछिन पनि बस्नुहुन्न। त्यो गरेपछि हजुरहरूलाई के फाइदा भयो भने एउटा चाहिँ अर्ग्यानिक खाना पाइयो, आफैले उत्पादन गरेको त कस्तो उत्पादन गर्यो भनेर शङ्का गर्नु परेन, एउटा त्यो भयो। दोस्रो, सबै त्यो भेराइटीबाट पैसा आफैसँग आयो। मानौ हजुरसँग चामल फलेन, चामल त बजारबाटै किन्नु पर्यो, पऱ्यो परेन?
खरिद गर्ने पैसा
हजुरले दाल फलेन, दाल बजारबाटै किन्नु पर्यो, टमाटर पनि फलाइएन, त्यो पनि बजारबाटै किन्नु पर्यो। सबै बजारबाट किन्यौँ भने पकाएको पैसा मात्रै हामीसँग आउने हो, पैसा त सबै गयो नि त, कि गएन? त्यसैले हामीले सकेसम्म धनियाँ पनि आफैले उत्पादन गर्ने, मुला आफैले उत्पादन गर्ने होइन। एउटा दुईटा गमलामा धनियाँ रोप्यो भने त्यसैले पुग्दो रहेछ खानालाई। सानो सानो कुराहरू, मुला एउटा चाहिँ ल्याङ बनाएर रोपिदियो भने त्यसैले पुग्दो रहेछ खानालाई। अनि पाहुना आउँदाखेरि ए हजुर त्यो मुला चाहिँ आफैले उखेलेर छानेर ल्याउनुहोस् हजुर, यहाँ बारीमा छ यसो भन्नुभयो भने पाहुना खुसी हुन्छ कि बजारबाट ल्याएर ओइलिएको मुला काटेर दिँदा पाहुना खुसी हुन्छ?
ताजा खाना पाए खुसी हुन्छ।
ताजा खाना पाए खुसी हुन्छ। त्यो ताजामा पनि त हजुरहरू युरिया मलहरू युज नगर्नुहोस्, गाईबस्तुको मल युज गर्नुहोस्। सबैभन्दा स्वास्थ्य आफैलाई राम्रो, पाहुनालाई राम्रो, अर्ग्यानिक खानेकुरा हो। 5 रुपियाँको ठाउँमा 10 रुपियाँ लिनुहोस्, 5 रुपियाँको ठाउँमा 7 रुपियाँ लिनुहोस्, पैसा लिने त हो होइन। यो कुराहरू पनि हजुरहरू एकदमै ख्याल गर्नुहोला। र हजुरको बोली एउटा अँध्यारो कोठामा स्विच थिचे जस्तो होस्। यो मैले हजुरहरूलाई किन सेयर गर्दैछु भने यसले तपाईँको घर राम्रो बन्छ, समाज राम्रो बन्छ, तपाईँको व्यवसाय राम्रो बन्छ, तपाईँको आउँदो जेनेरेसन, तपाईँको आउँदो पुस्ताहरू राम्रो बन्छ। तर हामी त कस्तो कल्चरमा हुर्केका छौँ भने हामीले सानो नानी बाबुहरूले केही गर्यो भने कि प्याट्टा हान्छौँ कि गाली गर्छौँ। हामीलाई गरेको पनि त्यही हो कि होइन? त्यो सबैको त्यही हो नि, हो। तपाईँहरू मान्नुहुन्छ नि यो कुरो? सानो नानी बाबुले केही खट्याइ गर्यो भने हामी के गर्छौँ? कि गाली गर्छौँ कि चाहिँ पिट्ने नै हो, होइन? अनि त्यो पिट्दाखेरि उसले के गर्छ? अप्ठ्यारो बाटो भाग्न सिक्छ, होइन? अब त्यो साइकोलोजी उसलाई के हुन्छ भने उसको बच्चैदेखिको साइकोलोजी अब बिग्रियो। हेर्नुहोस्, मैले त कुटै खाएँ, मैले भागेँ, मैले गाली खाएँ, भाग्दा म लडेँ। अब साइकोलोजी बिग्रियो बिग्रेन? हामी पनि त्यस्तैबाट आएका छौँ। अनि त्यसले नेगेटिभ कुराहरू बढी गराइदिन्छ, नेगेटिभ हुँदै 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 जान्छ। तर बाहिर हजुरहरूले हेर्नुभयो भने युरोपमा, अमेरिकामा अथवा जति पनि विकसित देशहरू युरोप, यिनीहरूमा, जापानमा हेर्ने हो भने कुनै एउटा बच्चालाई पनि गाली गर्दैन।
उनीहरू के भन्छ, smiling is child of nation भन्छ। एउटा बच्चा हाँस्यो भने देश हाँस्छ भन्छ उनीहरू। त्यही भएर बच्चाहरूलाई बाहिर प्रेसर दिँदैनन् पढ्ने कुरामा, खाने कुरामा। अनि केही भयो भने बच्चाले केही जान्दैन विदेशको सानो बच्चाहरूले, तर पुलिसको नम्बर चाहिँ थिच्न सिकाएको हुन्छ। घरमा बाआमाले लडाइँ गर्यो भने पनि उसले त्यही थिच्छ, बाआमाले गाली गर्यो भने पनि त्यही थिच्छ। अनि छोराछोरीलाई किन गाली गरेको भनेर लगेर पुलिसले बाआमालाई थुन्छ, गाली गरेको। त्यसको अर्थ के रहेछ भन्दाखेरि त्यो बच्चालाई बच्चैदेखि साइकोलोजी बिगार्नु हुँदैन। त्यसैले हजुरहरू हामीहरू बच्चासँग बोल्दा, बच्चासँग खेल्दा हरेक कुरामा हाम्रो बोली र व्यवहार महत्त्वपूर्ण रहन्छ। त्यसैले हामीले मिठो बोल्ने, राम्रो बोल्ने केही पनि छैन। हजुर खाइ बक्स्यो, हजुर त्यो बक्स्यो पनि लगाउनु परेन, हाम्रो भाषा जे छ त्यही गर्नुहोस्। अब उता रोल्पा रुकुमतिर गयो भने चाहिँ मगर दाईहरूको आफ्नै टोन छ, आफ्नै भाषा छ कि छैन त? त्यो आफैमा मिठो छ, आफैमा कल्चर हो फेरि त्यो। अब अरू काहीँ चाहिँ छेत्री बाहुनकोतिर गयो भने त्यस्तै खालको भाषा छ, त्यो आफैमा मिठो छ होइन? अनि उसको भाषा मैले बोल्नुपर्छ कि अथवा मेरो भाषा उसले बोल्नुपर्छ कि भनेर त्यो पनि नगर्ने, आफ्नै भाषा प्रयोग गर्ने। ओके, अब त हामीले सधैँ नम्र हुनुहोस्, सामान्य हुनुहोस्। उता दुईवटा फोटो छ हेर्नुहोस् त, हजुरहरूले हेर्नुभयो नि, एउटा ठुलो मान्छे छ, एउटा अलिक सानो मान्छे छ, छ कि छैन? तर त्यो सानो मान्छे यसो निहुरिँदाखेरि ठुलो मान्छे पनि के गरेको छ? निहुरेको छ। अब हाम्रो चाहिँ संस्कार कस्तो छ भने हामीले हामीभन्दा तलकोलाई गन्दै गन्दैनौँ, हाम्रो संस्कार होइन। अब हामीले नगनेपछि हामीभन्दा ठुलाले पनि फेरि हामीलाई गन्दैन कि होइन? त्यो छ। तर त्यो पनि गर्नु नहुँदो रहेछ। सबैलाई सम्मान गर्ने, सबैलाई समान व्यवहार गर्ने, रेस्पेक्ट गर्ने, नम्र भएर बोल्ने, ठिक छ यो। अब त्यो पाहुनालाई बाले सबै कुरो ब्रिफिङ गरिदिनु भयो, घरको मूल बुवाले सबै कुरो भनिदिनु भयो भने अब त्यही कुरो छोराले पनि भन्ने, त्यही कुरो घरको आमाले पनि भन्ने, त्यही कुरा चाहिँ साना बच्चाले पनि भन्ने, अथवा भोलि बिहान चिया खान आयो कोही पाहुना त्यो घरमा वरिपरिको, उसले पनि त्यही कुरो दोहोऱ्याइदियो भने पाहुनालाई दिक्क हुन्छ र कुरो पनि मिल्दैन, काहीँ काहीँ बाजिन्छ अरू, होइन? त्यसैले पाहुनाहरू आउँदाखेरि कुनै एकजनाले सबै त्यो ठाउँको बारेमा ब्रिफिङ गरिदिनुहोस्, त्यो होमस्टेको बारेमा ब्रिफिङ गरिदिनुहोस्, त्यहाँको सञ्चालन सुरुवात गरेको त्यहाँको अवस्थाको बारेमा भनिदिनुहोस्, कुनै एकजनाले भन्ने हुन्छ। सबैजनाले त्यही कुरो दोहोऱ्याएको दोहोऱ्याइ गर्यो भने पनि मान्छे दिक्क हुन्छ। यो पनि नगर्नु होला। बोल्नकै लागि अब छोराले बोलिहाल्यो, म किन बाँकी बस्ने भनेर बाले बोल्यो, अनि सबैले बोलेपछि म के कहौँ भनेर फेरि एक सुरुप लगाएर फेरि अर्कोले बोल्यो, लगाउँदा लगाउँदै लगाउँदा लगाउँदै अनि बोलेको बोले गऱ्यो भने पाहुना दिक्क हुन्छ। कस्तो ठाउँमा आइएछ, एकछिन बस्नै दिँदैन, सासै फेर्न दिँदैन, कति कुरा सुन्ने भन्ने हुन्छ। त्यो पनि नगरौँ। उसको साइकोलोजी हेर्नु। हजुरहरू बोलिन्जेल, हजुरहरू गफ गरिन्जेल उसले एकदम ध्यान दिएर सुनिराखेको छ, सोधिराखेको छ भने तपाईँलाई थाहा हुन्छ, होइन? अब यो मान्छे दिक्क भयो भन्ने थाहा पाउनु भयो भने बोल्न कम गर्ने। अब हजुरहरू यहाँ अहिले सुनिराख्नु भएको छ, म भनिराखेको छु, हजुरहरू आधा चाहिँ निदाउनु भयो भने मैले भन्नु हुँदैन, बोल्नु हुँदैन, ए हजुर एकछिन हावा खाउँ त बाहिरतिर गर, एक राउन्ड घुमेर आउँ त भन्नुपर्छ। थाहा पाउनु पऱ्यो नि कि परेन त? अब दिक्क भयो, गाह्रो भइसक्यो, किनभने यसरी बस्न बहुत गाह्रो छ नि त। उहाँ जस्तो मान्छे, तपाईँहरू जस्तो सबै कहाँबाट आउनुभएको छ, अब यसरी नबसेको त वर्षौँ भइसक्यो, के होइन त? यसरी बसेर दिनभरि बसेर यसरी चाहिँ हात बाँधेर सुन्नलाई 2 घन्टा पनि गाह्रो छ नि। तर तपाईँहरू मजाले बस्नुभएको छ। अब तपाईँहरूलाई गाह्रो भयो कि सजिलो भयो भन्ने कुरो मैले बुझ्नुपर्छ। तपाईँहरूलाई गाह्रो भयो भने एकछिन फ्रेस हुनुपर्छ। तपाईँहरूलाई सजिलो भइराखेको छ भने सुनेर जाने हो। पाहुनालाई पनि त्यही गर्नुहोस्। उहाँले इन्ट्रेस्ट देखाउनु भयो। अब तपाईँ यो हामी होटल होइन, यो मोटेल होइन, होमस्टे भनेको एउटा परिवार जस्तो हुन्छ। हेर्नुहोस्, अब हाम्रो कार्यविधिमा के हुन्छ भने एउटादेखि पाँचवटासम्म कोठा राख्न पाउने, चारवटा पाँचवटा भनेको हुन्छ। मान्नुहोस् तपाईँ एउटा कोठामा दुईटा बेड राखियो भने चारवटा कोठामा कतिवटा बेड हुने भयो? 8जना हुने भयो। यसको उद्देश्य चाहिँ के हो भने 8जना मान्छेसम्मलाई एउटा परिवारले सँगै वरिपरि राखेर परिवार जस्तै गरेर खुवाउन पनि सक्छ र त्यो परिवारले त्यति धान्न सक्छ भन्ने कन्सेप्ट हो, सोच। यो त्यसरी चाहिँ आएको हुन्छ। यो तपाईँहरूले मिनिमम कतिवटा कोठा चाहियो? एउटा। बढीमा कति कोठा राख्न पायो? 4। अब कहिले कहिले फेरि के हुन्छ भने हामी चारवटा सधैँ भन्ने पनि होइन। अब माग बढ्यो भने सधैँ यही भनेर बस्नु पनि हुँदैन। त्यसैलाई चाहिँ 10 कोठा बनाउने हो कि 15 कोठा बनाउने हो कि 20 कोठा बनाउने हो कि, अब कार्यविधि चेन्ज गर्नुपर्छ, यसको विधानहरू चेन्ज गर्नुपर्छ। किन त्यो मान्छेले बनाएको कुरो मान्छेले चेन्ज गर्न सकिन्छ। यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुहोला। अनि होमस्टे तपाईँहरूको हामीसँग जम्मा दुई खालको होमस्टेहरू हुन्छ। थाहा छ है हजुरहरूलाई? थाहा छ कि छैन? होमस्टे हामीसँग दुई प्रकारको हुन्छ, थाहा छ?
थाहा भएन सर, मलाई त थाहा भएन क्या।
थाहा छैन। ओके ओके, अब यो पनि तपाईँहरू सुनिराख्नु, सुनेपछि थाहा भइहाल्छ। होमस्टे दुई खालको, दुई प्रकारको हुन्छ। एउटा हामी सामुदायिक होमस्टे भन्छौँ, एउटा चाहिँ निजी होमस्टे भन्छौँ। बुझ्नुभयो? एउटा के रहेछ? एउटा सामुदायिक, एउटा चाहिँ निजी। अब ऊ त्यहाँ पर एकदम राम्रो बुट्टे सर्ट लगाउने हाम्रो साथी हुनुहुन्छ। तपाईँ कहाँबाट हो?
म स्वर्गद्वारी प्युठान।
प्युठानबाट आउनुभयो। उहाँलाई एक्लै होमस्टे चलाउन मन लाग्यो, उहाँलाई साथीहरू कसैले साथ दिनु भएन, बुझ्नुभयो? उहाँलाई एक्लै चलाउन मन लाग्यो भने उहाँले आफ्नो घरमा एक्लै दर्ता गरेर आफैले चलाउनुहुन्छ। त्यसलाई हामी के भन्छौँ? निजी होमस्टे। सबै अधिकार उहाँकै हुन्छ त्यसमा, उहाँले कसैलाई सोध्नु परेन। नियमअनुसार होमस्टे चलाउनुहुन्छ, नाफा पनि आफैलाई हुन्छ, घाटा पनि आफैलाई हुन्छ, त्यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिनु। उहाँले एउटा कोठादेखि चारवटा कोठासम्म राख्नु भनेको 8जना मान्छेसम्म उहाँले कोठा घरमा राख्न सक्नु, त्यसलाई हामीले निजी होमस्टे भन्छौँ। ठिक छ? निजी होमस्टे। तपाईँ एकजनाले चलाउनु भयो भने त्यो के भयो? निजी भयो। अब अहिले तपाईँहरू समूहमा आउनुभएको छ साथीहरू, कतिजना आउनुभएको छ स्वर्गद्वारीबाट?
7-8 जना।
8जना आउनुभएको छ। अनि यता प्युठानको साथीहरू कतिजना आउनुभएको छ?
जम्मा पनि सहभागी सहित म एकजना, 9 जना।
9जना।
9जना नै, 11जना, प्युठानदेखि 11जना, 11।
हो। अब मैले हजुरहरूलाई भन्न खोजेको के हो भने तपाईँ जुन अहिले तपाईँहरू समूहबाट आउनुभएको छ त्यो चाहिँ सामूहिक होमस्टे हो।
राम्रो।
तपाईँहरू समूहमा हुनुहुन्छ नि अहिले, घर नम्बर 1, घर नम्बर 2, घर नम्बर 3। तपाईँहरूले यहाँ हेर्दाखेरि धेरै कुरा हेर्नुहोस्, घरमा कसरी नम्बर लेखेको हुँदो रहेछ, त्यो नम्बर लेख्दा त्यसमा के के लेखेको हुँदो रहेछ, सानो के हो नि त, तपाईँ क्लिक्क फोटो खिच्नुहोस्। अब यहाँबाट गइसकेपछि अहिले त तपाईँहरूले घरको नम्बरहरू राखेको छैन, तपाईँहरू भर्खर सुरु गर्दै हुनुहुन्छ, के होइन त गर्नुभएको छ।
नम्बरिङ त गरिएको छ घर घरमा, तर बाटाघाटामा अहिले छैन।
अब बाटोमा पनि यसो हेर्नुहोस्, काहीँ यसो एरो बनाइदिएको छ, होमस्टे यता, होमस्टे यता, नामहरू लेखेको छ कि छैन त? यो हल आज होमस्टेको हो। हेर्नुहोस् त कत्रो काम गरेको छ साथीहरूले, पार्कहरू छ अगाडि, होइन? यी धेरै कामहरू गर्न सकिन्छ। त्यसैले हजुरहरूले हामी के भन्छौँ भने निजीभन्दा पनि होमस्टे सामुदायिक हुनुपर्छ भन्छौँ। समूहमा मिलेर चलाउने, समूहमा मिलेर चलाइयो भने त्यसको नाफा, त्यसको घाटा, त्यसको कल्चर। आज तपाईँ यसो हेर्नुहोस्, यदि चाहिँ यो ठाउँमा निजी होमस्टे मात्रै भएको भएदेखि यो हल चाहिँ हुने थिएन। यो त सबै मिलेर बनाउनु भएको छ नि, के होइन त? समूहमा मिलेर बनाएको छ, होइन? त्यसैले तपाईँहरू एकजनाले चलाउनु भयो भने निजी भयो, अनि एकजनाभन्दा बढी साथीहरू मिलेर बनाउनु भयो भने के हो, सामुदायिक सामूहिक होमस्टे हो र तपाईँहरू समूहमा हुनुहुन्छ अहिले, होइन? अब समूहमा होमस्टेमा काम गर्दाखेरि एकजनाले नै चलाउँदाखेरि त अरू धेरै केही गर्नु परेन। हामीले पाहुना ल्याउने, पाहुना राख्ने, उत्पादन गर्ने, खुवाउने, सरसफाइ गर्ने एकैजनाले गर्नु, केही गर्नु परेन, होइन त? तर समूहमा गर्दाखेरि केही आफ्नो उत्तरदायित्व पनि हुन्छ। जस्तो यहाँनिर हुनुहुन्छ साथीहरू पाँचजना, उहाँहरू पाँचजनाले एउटा सामूहिक होमस्टे चलाउनु भयो। उहाँले पाहुनालाई असाध्यै राम्रो गर्नुभयो, उहाँले पाहुनालाई आउने बेलामा राम्रो गर्नुभयो, जाने बेलामा पिटेर खेद्नुभयो, होइन? भयो भएन? अब उहाँहरू तिनजनाले पाहुना आउँदा पनि राम्रो गर्नुभयो, खुवाउन पनि राम्रो खुवाउनु भयो, काम पनि सबै राम्रो गर्नुभयो नि। तर उहाँहरूले खेदेको कुटेको जिम्मेवारी उहाँहरूले पनि लिनुपर्छ। पऱ्यो परेन? सङ्घ भनेको त्यो हो नि त। त्यसैले हजुरहरूलाई मैले के अनुरोध गर्छु भने तपाईँहरू समूहमा तपाईँहरू बेला बेला बस्नुहोस्, छलफल गर्नुहोस्, मिटिङ गर्नुहोस्, अब हामी कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, होइन? केही नभए पनि वरिपरि बसेर यसो कालो चिया खाने अथवा चाहिँ दुध चिया खाने, भोटेको मकै खाने, होमस्टेको बारेमा यसो लेख्ने, यसो पढ्ने, अनि कहाँ कहाँ कसले के के गरेका छन् त्यो हेर्ने, कहिले कहिले तिन चारजना साथीहरू यसो मिल्ने, ल घुम्न जाउँ, त्यो ठाउँमा होमस्टे कसरी चलाएको रहेछ एकपल्ट हेरेर आउँ, उनीहरूसँग सिकौँ, त्यहाँको मेन मान्छेसँग एक घन्टा बसेर छलफल गरौँ। अब सिकेर आइयो नि, के आइयो नि? आइयो। यो सिकाइ भनेको के छ भने म तपाईँहरूसँग अहिले यसरी बसिराखेको छु, सेयरिङ गरिराखेको छु, म पनि काहीँ गएर सिकिराख्नुपर्छ। यो त जति सिको त्यति राम्रो हुन्छ। फेरि तपाईँहरूले अब तालिमहरू हुन्छ, ट्रेनिङहरू हुन्छ। अब तपाईँहरू पालिकामा जानुहुन्छ, ए हामी त होमस्टेको तालिम लिएर आयौँ भन्नुहुन्छ, सर्टिफिकेटहरू लिएर जानुहुन्छ। तपाईँको चाहिँ घरमा अब होमस्टेको सर्टिफिकेट, तालिम प्राप्त होमस्टे भनेर तपाईँले सर्टिफिकेट राख्नुहुन्छ, यो नेपाल सरकारले दिएको सर्टिफिकेट के होइन त? ए हामी यो घरको मान्छेले त तालिम पनि लिएको रहेछ है, यसले पक्कै केही न केही राम्रो कुरा सिकेको छ भन्ने हुन्छ आउने मान्छेलाई। त्यो तालिम पाउनाले देखि नै गरी ट्याक्क राख्नुहुन्छ, होइन? अनि सूचनाहरू राख्नुहुन्छ तपाईँहरूले। होमस्टेमा फेरि हजुरको के छ भने यो होटेल रिसोर्ट जस्तो होइन, मध्यराति चाहिँ दुई बोतल बियर ल्याऊ त तपाईँहरूले दिन्न भन्न पाउनुहुन्छ, किन यो होमस्टे हो नि त। तपाईँको नियम तपाईँ भित्तामा लेखेर टाँसिदिने, 10 बजे पछाडि सुत्नुपर्छ, ठिक छ? हामीले दिएको खानेकुरा खानुपर्छ, राति होहल्ला गर्न पाइँदैन, रक्सी चुरोट मादक पदार्थ अन्य प्रयोग गरेर कुनै प्रकारको बदमासी गर्न पाइँदैन, ढोकामा टाँसिदिने हो कि? अब त्यो त टाँसियो, अनि पाहुना आउने भनेपछि फेरि आफैले अघिल्लो दिनदेखि खाएर आफू चाहिँ झिलिमिली भएर बसियो भने त फेरि कुरो बिग्रिन्छ। त्यो पनि ख्याल गर्नु होला। म रोल्पा गएको, रोल्पामा एकजना दाई हुनुहुन्थ्यो, मगर दाई। अनि यहाँबाट हिँडेँ, म आउँदैछु भनेपछि उहाँलाई असाध्यै खुसी लाग्यो अरे, साह्रै मेरो साथी आउने भयो, अब धेरै कुरा हामी सिक्ने पनि भइयो भनेर साह्रै खुसी लाग्यो। बिहानै 7 बजे दिनुभएछ, खुसी लाग्यो होइन, खुसी लागेर दिनुभयो। बाटामा फोन आइरहन्छ, कहाँ आइपुग्नु भयो भन्नुहुन्छ, आउँदैछु दाइ भन्छु। आउँदैछु भनेपछि अझै खुसी लागेर फेरि होइन दिँदा दिँदै बेलुका त तपाईँको हामी पुग्ने बेलामा मान्छे नै छैन। खोइ भनेको खै एउटा को चाहिँ काठमाडौँबाट आउँदैछु भन्थ्यो अरे साथी, अनि बिहानदेखि खुसी भएर खाएको खाइ खाएको खाइ गरेर त कता गयो भन्छ लु। अनि उनलाई चाहिँ के भएछ भने त्यो खाँदा खाँदै खुसी भएर त खाए, त्यो भेट गर्ने बेलामा लाज लागेछ।
अप्ठ्यारो लाग्यो होला नि, बेलुका पनि आउँदैन, भोलिपल्ट बिहानै हात यसो बाँध्दै, दाइ कता हो, भेटै भएन त हिजो भन्दा, होइन म त सरहरू आउने भनेर त्यहाँ मादल सादल बाजा साजाको खोज्नलाई तयारी गर्न गएको भने होइन। अनि एकछिनमा त हजुरको त्यहाँनिर 200 भन्दा बढी मान्छे आयो फेरि। हेर्नुहोस् है, अब कोही मादल बोकेर आउँछन्, कोही बाजा बजाएर आउँछन्, कोही सबै ड्रेसमा आएको छ थबाङमा। हजुरहरूलाई थाहा छ नि? थाहा छ, त्यो बस्ती पनि त्यस्तै छ। अनि त्यहाँ भव्य नाचगान गरियो। हेर्नुहोस्, त्यो मैले हजुरहरूलाई के सेयर गर्दैछु भने तपाईँहरूले पाहुनालाई अनुशासित बनाउनको लागि आफू पनि अनुशासित हुनुपर्छ होइन। अब सकेसम्म पाहुनासँग बसेर खाँदै नखानु, रक्सी चाहिँ नखानुहोस्, त्यसले कहिले कहिले बिगार्छ होइन, नखानुहोस्। खान मन लाग्यो भने पाहुना सुतिसकेपछि, पाहुना कोठामा गइसकेपछि एक गिलास खाने बानी हुन्छ, हाम्रो कल्चर संस्कार खाने त्यसरी त्यो गर्न। अनि फेरि पैसाको लोभमा परेर त्यो बिक्री पनि बढी नगर्नु होला। हजुरकोमा कोही पाहुना आयो,
गाडीमा आयो।
तपाईँले आइसक्यो, हजुरहरूले चाहिँ 200 300 500 कतिमा बेच्नुहुन्छ एक बोतल रक्सी? कतिमा बेच्नुहुन्छ?
हाम्रो त्यो 80 बोतल छ सर।
80 रुपियाँ बोतल। ओके, अब तपाईँको पाहुनाले एक बोतल रक्सी खायो, उसलाई झम्म लाग्यो, अब अर्को बोतल बेच्दा त तपाईँलाई फेरि 80 आउँछ, केही नाफा हुन्छ कि होइन त? तर त्यो पाहुना माते जस्तो तपाईँलाई लाग्यो भने अब तपाईँले रक्सी आफैले नदिनुहोस्। हजुर हाम्रो अब यहाँभन्दा बढी हुन्न हजुर, हजुर नरिसाउनुहोस्, हजुर हजुर बाँच्नुपर्छ, हामी सबै स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ, बरु भोलि पर्सि हजुर खाउँ, आज योभन्दा नखाउँ हजुर भन्नु पर्यो कि परेन?
पर्यो।
पऱ्यो। त्यो कुराहरू सानो कुराहरू तर असाध्यै ख्याल गर्नुहोस्। तपाईँले एक बोतल रक्सी खायो, एक बोतल रक्सी फेरि थपिदिनु भयो, त्यो मान्छे मात्यो, तपाईँको घरमा लड्यो, उसलाई चोट लाग्यो, पुलिस केस भयो, अब तपाईँ पुलिसमा धाउनु पर्यो, ऊ रोगी भयो, बिरामी भयो, सबै हेर्नुहोस् त तनाव के होइन
आफूलाई कस्तो
होइन, समस्या भयो नि। त्यसैले यस्ता साना कुराहरू हजुरले एकदम ख्याल गर्नुहोला।